पशुपतिनाथाय नमः। ॐ शिवमहापुराणाभ्यां नमः। ॐ श्री गणेशाय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बलिया पशुपतिनाथ भगवानको जय, बागमती मैयाको जय, राजराजेश्वरी गुहेश्वरी माताको जय, नेपाल आमाको जय, गौ माताको जय, कृष्णा गण्डकी माताको जय, रुरु क्षेत्र ऋषिकेश धामको जय, मुक्ति क्षेत्र मुक्तिनाथ धामको जय, बराह क्षेत्र बराह धामको जय, समस्त तीर्थहरूको जय, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परब्रह्म परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक पशुका पति पशुपतिनाथ भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यति बेला हाम्रो कथामा उपस्थित हुनुभएका, हाम्रो यो ध्वनिलाई सुनिरहनुभएका समस्त भक्तजनको हृदयमा वास गर्नुहुने भोलेनाथलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै माता पिता गुरु कुल पितृ राष्ट्रदेव पशुपतिनाथको स्मरण गर्दै आजको कथा प्रसङ्गलाई हामी अगाडि बढाउँदछौँ। आज हामीहरू शिव महापुराणको दोस्रो दिनमा छौँ। हिजो हामीले शिव महापुराण अन्तर्गत शिव महात्म्य, शिव पुराणको महात्म्य, जहाँ शिव पुराण के हो त, शिव महापुराणमा कति श्लोक छन्, यसका कतिवटा संहिता छन् र शिव महापुराणको यसको महत्त्व के रहेको छ, शिव महापुराण सुन्नाले के फल प्राप्ति हुन्छ र घरमा राख्नाले के कस्तो फल प्राप्ति हुन्छ, हामीले किन शिव महापुराण सुन्नु पर्दछ भन्ने शिव महापुराणको महत्त्व बोकेको अत्यन्तै दिव्य कथा हजुरहरूलाई हिजो श्रवण गरायौँ भने आज हामीहरू एउटा शिव भक्तिकै एउटा विशेष कथा हजुरहरूलाई सुनाउनेछौँ। समादरणीय श्रद्धालु भक्तजनहरू, परम पवित्र मास श्रावण मासमा छौँ, जुन महिना भगवान शिवजीका निमित्त अत्यन्तै परम प्रिय छ। जुन महिनामा गरिएका सानोभन्दा सानो कर्मले भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। हुन त भगवान शिवजी अन्य देवताले जस्तो अनेक चिजहरू खोज्नुहुन्न, उहाँ त एउटा जलधारा प्रियम शिवम, एउटा चाहिँ सानो थोरै एक लोटा लगेर जल चढाइदिँदा खुसी हुने सायद अरू कुनै संसारमा देवतै हुनुहुन्न। भगवान भोलेनाथ एक लोटा जलमा प्रसन्न हुनुहुन्छ। त्यसो भएको कारणले भोलेनाथका निमित्त अरू अरू कर्मको त के व्याख्या गरौँ र जुन कर्मको अनन्त कोटि पुण्य फल प्राप्ति हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, भगवान भोलेनाथको यो परम पवित्र मास, उनै भगवान भोलेनाथ बाबा पशुपतिनाथको प्राङ्गणमा रहेर हामीले यो कथा गर्ने सुअवसर हामीलाई प्राप्त भएको छ र समस्त भक्तजनलाई सुनाउने यो अवसर प्राप्त भएको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, भगवान भोलेनाथको अरू केही गर्न नसके पनि मनमा शिव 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 ओम नमः शिवाय मन्त्रको जप गर्दै एकाग्र चित्त भएर भगवानका कथाहरू सुन्नुहोला। हिजो कथा प्रसङ्गमा आयो, अमृत पान गर्ने व्यक्ति ऊ एक्लै अमर हुन्छ, ऊ एक्लै अमर हुन्छ। तर जसले शिव महापुराणको कथा रूपी अमृतलाई पान गर्दछ ऊ आफू मात्रै अमृत हुँदैन, उसले उसका समस्त कुल अजर अमर हुन्छन्, उसका समस्त कुलको उद्धार हुन्छ। त्यसो भएको कारणले त्यो अमृत भन्दा पनि यो शिव महापुराण रूपी अमृत अत्यन्तै सर्वश्रेष्ठ रहन गएको छ। त्यसैले यो शिव महापुराण रूपी अमृतमा डुबुल्की लगाउन आउनुभएका समस्त भक्तजनले मनमा भगवान शिवजीको ध्यान चिन्तन गर्दै ओम नमः शिवाय मन्त्र जप गर्दै कथा सुन्नुहोला। हिजोको प्रसङ्गमा हामीले देवराज नाम गरेका ब्राह्मण, जसले जीवनमा ब्राह्मण भएर पनि उनले गतिलो काम कहिल्यै गरेनन्, उनले सधैँ दुष्कर्महरू गरे। उनले यतिसम्म दुष्कर्म गरे कि उनले आफ्नै आमा बुवाको हत्या गरे, आफ्नै श्रीमतीको हत्या गरे, अनि उनी एउटी वेश्यासँग लिप्त भए। वेश्यासँग लिप्त हुँदा हुँदा उनले माछा मासु जस्तो अभक्ष्य चिज पनि भक्षण गरे र ब्राह्मण भइकन पनि उनले मदिरा पान गरे। मदिरा पान गरे। जुन ब्राह्मणले मदिरा पान गर्दछ भने त्यो ब्राह्मण पतित हुन्छ, यस्तो किसिमको प्रसङ्ग छ। यस्तै क्रममा ती ब्राह्मण एक दिन नदीमा गएका थिए, स्नान गरे हैन। स्नान गरिसके पछाडि अनि उनीहरू घुम्दा घुम्दा एउटा मन्दिरमा पुगेका थिए जहाँ शिव महापुराण भएको थियो। ब्राह्मण जीवनमा कहिल्यै धर्म कर्म गरेनन्, जीवनमा कहिल्यै सद्गति राम्रो कर्म गरेनन्। त्यस्ता ब्राह्मणले अन्तिम समयमा कारणवश त्यस्तै बाध्यताले गर्दा उनलाई ज्वरो आयो, उनी कहीँ हिँड्न सकेनन्, त्यही मन्दिरको नजिकै बसे। मन्दिरमा शिव महापुराणको कथाहरू भइसकेका थियो। सुन्न नचाहँदा नचाहँदै पनि ती ब्राह्मणले शिवकथा सुने, मृत्युलाई वरण गरे। उनले मृत्यु वरण गरिसके पछाडि उनलाई लिन भनेर यमराजका दूतहरू आए। यमराजका दूतले यमलोक लिएर गए। त्यही बेलामा शिवको दूत आएर यमराजका दूतलाई चाहिँ हप्काएर उनले देवराजलाई शिवलोक लिएर गए। किनकि अन्तिम समयमा मात्रै पनि उसले भगवान शिवजीका गाथा सुनेको कारणले गर्दाखेरि उसका समस्त पापहरू, समस्त दुष्कर्महरू तत्क्षण नष्ट भएका थिए र उसले परम पुण्यको उदय भएको थियो। त्यो भएको कारणले उसले अन्तिम समयमा शिव महापुराणको कथा सुन्नाले मात्रै पनि शिवलोक प्राप्ति गर्यो, उसले नरक जानु परेन। हे समादरणीय भक्तजनहरू, हामीले यो जीवनमा प्रत्येक दिन हामीले शिव महापुराणका कथाहरू सुन्नु पर्दछ। प्रत्येक दिन आफ्नो घरमा शिव महापुराण राखेर पूजा गर्नु पर्दछ। प्रत्येक दिन सके एक अध्याय, नसके समय छैन भने आधा अध्याय, नसके एउटा श्लोक, एउटा श्लोक पनि पढ्ने फुर्सद छैन भने समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले आधा श्लोक भए पनि हामीले दैनिक पढेको हुनुपर्दछ, सुनेको हुनुपर्दछ। जसले भगवान शिवजीका यी गाथाहरू सुन्दछ, पढ्दछ, त्यो घर जहाँ राखिएको छ त्यो घर तीर्थ बराबर हुन्छ र त्यो व्यक्तिको चरणको रज तीर्थको फल बराबर हुन्छ। त्यसैले त सन्तको रज बडो दिव्य हुन्छ भन्ने समनको कथा हजुरहरूलाई मैले हिजो सुनाएँ। आज यस्ता किसिमबाट देवराजको यो उत्तम कथा सुनिसके पछाडि शौनकादि ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी, तपाईले गर्दाखेरि आज यो दिव्य कथा सुन्न पायौं, शिव महापुराणको महात्म्य हामीले सुन्न पायौं, शिव महापुराणको महत्त्व के रहेछ त, यो किन चाहिँ सुन्नु पर्दछ भन्ने कुरा बुझ्यौं र अत्यन्तै आनन्द आयो। यस्तै आनन्द आउने अर्को कथा पनि सुनाउनु न भगवान, हे सुतजी भनेर भने।
भक्तहरूको स्वभाव नै यस्तो हुन्छ, जब भगवानका गाथा सुन्न थाल्दछन् तब उनीहरूको मन कहिल्यै तृप्त हुँदैन। उनीहरूलाई झन्पछि झन्, झन्पछि झन्, एकपछि अर्को, एकपछि अर्को गरेर उनीहरूलाई अनेक किसिमका कथाहरू सुन्न मन लाग्दछ। शौनकादि ऋषिहरू त भगवानका भक्त थिए, उनीहरूलाई यति रस पस्यो कि भगवान शिवजीको त्यो कथा सुनेर उनीहरूको मन भरिएन। अनि त्यसपछि उनीहरूले पुनः के गरे त भन्दाखेरिमा भगवान शिवजीको कथा अझै सुनाउनु न सुतजी, तपाईले हामीलाई त साह्रै आनन्द आयो। जुन कथा सुन्नाले देवराजको चाहिँ मुक्ति भयो, हाम्रो पनि मुक्ति हुनेछ। यस्तै मुक्ति हुने शिव महापुराणका कथा सुनाउनु न भनिसके पछाडि सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, भगवान शिवजीप्रतिको अगाध श्रद्धा, अगाध भक्ति देखेर, तपाईहरूको यो भक्ति देखेर मलाई अत्यन्तै प्रसन्नता लाग्यो, मलाई अत्यन्तै खुसी लाग्यो, खुसी चाहियो। तपाईहरूलाई मैले बारम्बार कोटि नमन गर्दछु, किनकि जसले भगवान शिवजीको भक्ति गर्दछ त्यो शिवतुल्य हुन्छ। तपाईहरू शिवतुल्य भएर आज यो कथा सुनिरहनु भएको छ, मलाई साह्रै खुसी लाग्यो। अब मैले तपाईँहरूलाई, तपाईहरू परम भक्त, भगवान शिवजीका परम भक्त भएका कारणले गर्दाखेरि अहिलेसम्म कसैले कसैलाई नभनेको अत्यन्तै गोपनीय कथा सुनाउँदछु, ध्यान दिएर सुन्नुहोला। यहाँ तपाई शिवजीका भक्त भनेर किन सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो त भन्दाखेरि, हामीले नास्तिकलाई, जो शिवद्रोही छ, जो भगवान शिवजीका कथा सुन्न चाहँदैन, त्यस्तो नास्तिकलाई कहिल्यै पनि भगवानका कथाहरू सुनाउनु हुँदैन। सज्जनलाई कथा सुनाउनु पर्दछ। त्यही भएको कारणले तपाईहरू त सज्जन हुनुहुन्छ, त्यसैले म कथा सुनाउँदछु भनेर भगवान शिवजीका दिव्य कथाहरू भन्न लाउनुभयो। यहाँ आउने पनि सबै सज्जन हुनुहुन्छ, त्यसैले त कथा सुन्ने इच्छा गरेर कथामा आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालको माध्यमबाट यो कथाहरू सुनिरहनु भएको छ। सुतजी महाराज भन्नुहुन्छ, अघि परापूर्वकालमा समुद्रको किनारामा एउटा वैदिक धर्म परित्याग गरेको महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम गरेको नगर थियो, सहर थियो। हेर्नुहोस् त, अहिले भन्छौँ नि हामीहरू, यो ब्राह्मणहरू धर्मछाडा भए, यी यो ठाउँमा त धर्मै छैन, यो ठाउँमा त पुरै चाहिँ धर्म मासे भन्छौँ नि। हेर्नुहोस् त, उति बेला पनि त्यस्तो रहेछ। त्यसैले चिन्ता लिनु पर्दैन, पहिला आफू धार्मिक बनाऊ, आफूले कथा सुनाऊ, अनि अर्काले सुनिहाल्छ। पहिला आफू बनाऊ, अर्को बनिहाल्छ। यसमा चिन्ता लिनु पर्दैन। पहिला आफै बन्नु पर्यो, आफू बनाऊ, आफ्नो सन्तानलाई बनाऊ, आफ्नो परिवारलाई बनाऊ, आफ्नो परिवारलाई सुनाऊ। भक्तजनहरू हेर्नु त, बास्कल नाम गरेको सहरमा सबै ब्राह्मण थिए, तर के थियो त भन्दाखेरि त्यहाँ धर्म कर्म भन्ने कुरा कहीँ कतै थिएन। त्यहाँका ब्राह्मणहरू सबै के थिए त भन्दाखेरि आचारबाट विमुख थिए, सबै विषय वासनामा लिप्त थिए, धर्म कर्म केही थिएन। उनीहरूले देवतामा विश्वास गर्दैनथे, उनीहरूले शास्त्रहरूमा विश्वास गर्दैनथे, वेदलाई मान्दैनथे। तिनीहरू केवल के गर्थे त भन्दाखेरि खेतीपाती मात्रै गर्थे। घरमा पशु पाल्ने, खेतीपाती गर्ने, उब्जाउने, खाने अनि रमाउने, त्यही छ। मारकाट गर्यो, छल्यो, चर्यो, यस्तै यस्तै कामहरू गर्दथे। त्यो बास्कल नगरको विषयमा के कुरा गरौँ र शौनकादि ऋषिहरू, त्यो क्षेत्रमा बस्ने ब्राह्मणहरू परस्त्रीसँग सहवास गर्ने अत्याधिक व्यभिचारी र अविवेकी थिए। घरमा श्रीमती हुँदा हुँदै पनि परस्त्रीसित गमन गर्नेवाला व्यभिचारी थिए त्यहाँका ब्राह्मणहरू, त्यहाँका व्यक्तिहरू। तिनीहरूलाई ज्ञान वैराग्य सद्धर्मको अलिकति पनि ज्ञान थिएन। ती सबै पटमूर्ख भएकाले उनीहरू दूषित कुरामा रमाउँदथे। यस्ता किसिमबाट त्यो ठाउँका सम्पूर्ण मानिसहरू, सम्पूर्ण पुरुषहरू परस्त्रीमा गमन गर्ने व्यभिचारी र त्यहाँका स्त्रीहरू पनि। अब पुरुषै व्यभिचारी भइसकेपछि अब स्त्री कस्ता होला नि त भन्दाखेरि त्यहाँ त्यो ठाउँका स्त्रीहरू पनि अत्यन्तै कुटिल स्वभावले सम्पन्न, अत्यन्तै कर्कश स्वभावका, आफ्नो इच्छा अनुसार जे मन लाग्छ त्यही काम गर्ने, पाप कर्ममा अत्यन्तै आसक्त, घृणित र घृणित विचारले सम्पन्न भएका व्यभिचारिणी थिए। त्यहाँका स्त्रीहरूमा पनि सदाचार थिएन, त्यहाँ सद्व्यवहार नामको कुनै व्यवहार वस्तु थिएन, सत भन्ने कुरा त्यहाँ थिएन। सबै असत्य, सबै झुटो, सबै के थियो त भन्दाखेरि गलत मात्रै थियो।
त्यो त्यस्तो चाहिँ त्यस्ता ती गलतै गलत ती त्यस्ता चाहिँ दुष्ट व्यक्तिहरू त्यहाँ बसेका त्यस्ता व्यक्तिहरू बसेको त्यो बास्कल नगर गरेको त्यो सहरमा एउटा बिन्दुको नाम गरेको एउटा नीच ब्राह्मण थियो। नीच किन भनियो त भन्दाखेरि जो ब्राह्मण भइकन पनि वेद ज्ञानबाट विमुख छ, जो ब्राह्मण भइकन पनि चाहिँ सत्कर्म गर्दैन भने त्यो ब्राह्मण ब्राह्मण हुँदैन, त्यो त नीच पतित चाण्डाल हुन्छ। त्यही भएर नीच शब्दको प्रयोग गरियो, चाण्डाल हुन्छ। त्यहाँ त्यो के थिए त भन्दाखेरि बिन्दुक नाम गरेका एकजना ब्राह्मण थिए। उनी अत्यन्तै दुष्ट स्वभावका थिए, स्वभावै उनको दुष्ट थियो। उनी अत्यन्तै महापापी थिए। हुन त उनकी पत्नी अत्यन्तै सुन्दर थिइन्, तर पनि ती ब्राह्मण कुमार्गमा लाग्थे। घरमा अत्यन्तै राम्री श्रीमती थिइन्, तर उसको मन चाहिँ बाहिर बाहिर अर्काका श्रीमती, अर्काका छोरी, अर्काका दिदीबहिनीप्रति कुदृष्टि उसले चाहिँ डाल्दथ्यो। ऊ काम वासनाले अत्यन्तै युक्त भएर वेश्याहरूसँग सहवास गर्दथ्यो। त्यो बिन्दुककी पत्नीको नाम चञ्चुला थियो। उसले सधैँ अब धर्म कर्म बाहिरी कुरा, शास्त्रको कुरा थाहा नभए पनि श्रीमानको धर्ममा चाहिँ ऊ रहनु पर्दछ भन्ने उसलाई लाग्दथ्यो। तर पनि श्रीमती आफ्नो श्रीमानको धर्ममा रहनुपर्छ, पतिव्रता धर्ममा लाग्नुपर्छ, मेरो श्रीमान बाहेक अरूलाई मैले मान्नु हुँदैन, अरूलाई मैले चाहिँ मान्नु हुँदैन, मेरो श्रीमान नै सर्वेसर्वा हो भनेर लागेकी चञ्चुलालाई त्यस्तै गतिली श्रीमती हुँदाहुँदै पनि त्यो बिन्दुक वेश्याहरूसँग लागेको थियो। त्यो बिन्दुकको यस्तै किसिमले धेरै वर्ष बित्यो। अनि धेरै वर्ष बित्यो, घरकी श्रीमतीलाई हेर्दैन, बाहिर बाहिर कहिले को भनेको छ, कहिले के भनेको छ, वेश्याहरूसँग डुलिया छ। चञ्चुलालाई पनि साह्रै भयो, कति बस्ने त पति धर्ममा, श्रीमतीले मात्रै पति धर्म निभाएर हुन्छ, श्रीमानले पत्नी धर्म निभाउनु पर्दैन। श्रीमतीले चाहिँ अर्को विवाह गर्न नहुने, श्रीमानले चाहिँ दुईटी तिनटी चारवटी विवाह गर्न हुने, यस्तो पनि हुन्छ। जति श्रीमती आफ्नो पतिको धर्ममा रहनु पर्दछ पति धर्ममा, त्यति नै श्रीमती पनि पत्नी धर्ममा, त्यति नै श्रीमान पनि पत्नी धर्ममा रहनु पर्दछ। जुन घरमा श्रीमान पति धर्ममा रहन्छ, श्रीमती पति पत्नी धर्ममा, श्रीमती पति धर्ममा, श्रीमान पत्नी धर्ममा रहन्छन् भने त्यहाँ भल्ल धर्मको पालन हुन्छ। अब एउटाले मात्रै नियम पुर्याउँछु भनेर हुँदैन भनिन्छ। एकातर्फबाट चाहिँ एक हातले रोटी पनि पाक्दैन भनिन्छ, एक हातले पाक्दैन, अथवा भनौँ एकापट्टिको चाहिँ पाकेको रोटी के हुन्छ, एकापट्टि पाक्छ अर्कोपट्टि काँचो हुन्छ। माया एकजनाले गरेर मात्र हुन्छ, परिवारमा एउटा मात्रै गतिलो भएर हुन्छ। परिवारका प्रत्येक सदस्य धर्ममा, आचारमा, संस्कारमा रहनुपर्दछ। श्रीमती पनि आफ्नो नियममा रहनुपर्छ, श्रीमान पनि आफ्नो नियममा रहनुपर्छ। अति भयो, धेरै वर्ष बित्यो, बिन्दुकले हैरान गरायो, घरकी श्रीमतीलाई हेर्दैन, बाहिर बाहिर वेश्याहरूसित जान्छ। अनि त्यसपछि आज चञ्चुलाले पनि आफ्नो पति धर्म त्याग गरिन् र उनी पनि अरू परपुरुषहरूसँग सम्बन्ध बनाउँदै हिँड्न थालिन्। त्यसैले घरको मूली मान्छे कस्तो छ भन्ने कुरामा भर पर्छ कि त्यो घरका व्यक्तिहरू कस्ता छन् भन्ने कुरामा। यदि तपाईँ घरमा एउटा मात्रै सज्जन छ भने पनि घरका अरू व्यक्तिहरू पनि सज्जन हुन्छन्, तर घरमा एउटा मात्रै खराब व्यक्ति छ भने पनि त्यही खराब व्यक्तिले घरका अरू व्यक्तिलाई पनि खराब बनाउँदछ। आज हेर्नु त, पति धर्ममा रहेकी चञ्चुला पनि त्यो श्रीमानका कारणले गर्दाखेरि आफू जति श्रीमान श्रीमान भनेर बस्दा पनि उसले श्रीमतीको वास्ता नगरेर वेश्याहरूसँग गएर चाहिँ बसेका कारणले गर्दाखेरि उनी पनि आफ्नो धर्मबाट च्युत भइन् र उनी पनि के भइन् त भन्दाखेरि श्रीमानको आँखा छलेर परपुरुषहरूसँग सहवास गर्न थालिन्। यो घटना हुन त परापूर्व कालको हो, तर अहिले पनि यो समाजमा कता कता यस्तै घटनाहरू घट्दैछन्। यो घटना अहिलेको हो भनेर पनि बुझ्दा हुन्छ हजुरहरूले। अहिले यस्तै चलिरहेको छ समाजमा, अहिले यस्तै चलिरहेको छ। श्रीमतीले श्रीमान श्रीमान मेरो श्रीमान श्रीमान भन्यो, श्रीमानले उहाँ अर्कै लिएर बसिया हुन्छ। श्रीमानले मेरी श्रीमती मेरी श्रीमती भन्यो भन्यो भन्यो, श्रीमती अर्कै नाठो लिएर कता टाप टाप। अहिले यस्तै चलिरहेको छ। यो अहिलेको घटनासँग मिल्छ। कुरा त धेरै प्राचीन पूर्वको हो। तब उनी पनि चञ्चुला पनि आफ्नो श्रीमानका आँखा छलेर परपुरुषसँग सहवास गर्न थालिन्। हे मुनि, एक दिनको कुरा हो, ब्राह्मण सधैँ आउने समयभन्दा अलि छिटो आयो घर। कहिलेकाहीँ हुन्छ नि मान्छे, कहिलेकाहीँ सधैँ 8 बजे आउँथ्यो भने कहिलेकाहीँ 6 बजे आउँछ, त्यस्तै जस्तो के भयो त भन्दाखेरि एक दिनको कथा कुरा के हो त भन्दाखेरिमा एक दिन त्यो ब्राह्मण छिटो आयो, छिटो घरमा आयो, छिटो घरमा त आयो, तर आउँदाखेरि उसले अचम्म देख्यो, श्रीमती त अर्कै परपुरुषसँग लिप्त छिन्। यो देखेपछि ब्राह्मणलाई कञ्चट तात्यो, रिस उठ्यो, उसले आँखा देखेन अनि गएर तिनीहरू भएको ठाउँमा गएर त्यो परपुरुषलाई पिट्यो, झपार्यो अनि आफ्नी श्रीमतीलाई पनि पिट्यो। यो संसारमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मान्छे आफू जतिसुकै गलत भए पनि आफ्नो परिवारले त्यही काम गरेको छ भने उसले चाहिँ त्यो मैले पनि त गरेको छु नि भन्दो रहेछ क्या, उसले चाहिँ किन गर्यो यो गलत भन्दो रहेछ। आफै वेश्याहरूसित लाएर हिँडिया छ, रात दिन परस्त्रीहरूसँग लाएर हिँडिया छ, सहवास गरेको छ, आज आफ्नी श्रीमती परपुरुषसँग लाग्दा के भयो त? आफू नलाग्नु पर्थ्यो नि त। तर पनि उसले के देख्यो त भन्दाखेरि ए मेरो आँखा छलेर परपुरुषसँग लाग्ने तँलाई भनेर चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ उसले के गर्यो त भन्दाखेरिमा उसले श्रीमतीलाई पिट्यो। यो भएको देखिसके पछाडि श्रीमतीले अब धैर्यता राखेर भनिन्, श्रीमतीले के भनिन्, मलाई पिट्न तिम्रो कुनै पनि अधिकार छैन बिन्दु, मलाई पिट्न तिम्रो कुनै पनि अधिकार छैन, किनकि मैले हिजो मेरो श्रीमान श्रीमान भनेर म पति धर्ममा रहँदा तिमीले मलाई परित्याग गरेर दुनियाँ नाना थरी परस्त्रीहरूसँग लाग्यौ, वेश्याहरूसँग लाग्यौ, अनि म चाहिँ तिमी चाहिँ दुनियाँसँग लाग्न हुने, म चाहिँ अनि तिमी भनेर कुरेर बस्ने भनेर भनिसकेपछि बिन्दुकले झलस्स सम्झ्यो, ओहो हो त नि, म पनि त बाहिर बाहिर लागिरहेको छु, यस्तो किसिमको सम्झ्यो। अनि सम्झिसकेपछि अब यी दुईजनाको चाहिँ अब हामीले गल्ती गऱ्यौँ भन्ने कुरा होला भनेको त त्यस्तो भएन। हुन्छ नि कतिपय घटनाहरू कस्ता हुन्छन् भन्दाखेरि श्रीमानको आँखा छलेर श्रीमतीहरू अर्कैसँग भेटिरहन्छन्, तर श्रीमानले प्याट्ट भेटाएपछि, कहिलेकाहीँ भेटाएपछि मलाई माफ गरिदिनुहोस्, मेरो बिन्ती छ, अबदेखि म यस्तो कहिले गर्दिनँ भन्छन् श्रीमतीले पनि। श्रीमानले पनि मेरो बिन्ती छ, अबदेखि म्यासेज च्याट केही गर्दिनँ, कहिले भेट्दिनँ भनेर बिन्ती गरेर उनीहरू दुईजना सम्बन्ध बनाउँछन्। तर यहाँ त त्यस्तो भएन, यहाँ त त्यस्तो भएन। त्यहाँ त के भयो त भन्दाखेरिमा त्यहाँ त पत्नीका यस्ता कुरा सुनिसके पछाडि त्यो दुर्बुद्धि भएको, अब राम्रो त उसको बुद्धि नै थिएन, राम्रो त ऊ कहिले कुरै गर्दैन थियो, त्यो दुर्बुद्धि भएको बिन्दुकले भन्यो, हे चञ्चुला, तिमी पनि साह्रै राम्री छौ, तिमी पनि काम वासनाले उन्मत्त भएकी छौ, त्यसो भएको कारणले गर्दाखेरि मेरो कुरा सुन, अब यो लडाइँ झगडा नगरौँ, मेरो कुरा सुन, तिमी पनि परपुरुषसँग सहवास गर, म पनि परस्त्रीसँग आफ्नो तरिकाले सहवास गर्छु, तिमी परपुरुषसँग सहवास गरेर परपुरुषहरूलाई सन्तुष्ट बनाऊ अनि ती परपुरुषलाई सन्तुष्ट बनाएर उनीहरूको धन सम्पत्ति सबै तिमीले चाहिँ ल्याऊ, हरण गर, अनि त्यसपछि त्यो सम्पत्ति ल्याएर मलाई देऊ। हेर्नुहोस् त, श्रीमतीलाई अन्तै लाख त अनि उनीहरूको धन सम्पत्ति कुम्ला, यस्तो किसिमको बिन्दुकले चाहिँ प्रस्ताव राख्यो, चञ्चुलाले पनि मानिन्। अब हेर्नुहोस् त, त्यही भएर व्यक्ति के हुनु पर्दछ भन्दाखेरि संस्कार आचार सिक्नु पर्दछ। मैले रात दिन आचार सिक्नु पर्दछ, संस्कार सिक्नु पर्दछ। घरमा संस्कार सिकाउनुहोस्, आचार सिकाउनुहोस् भन्नुको कारण के हो त भन्दाखेरिमा हो यस्तै भएको कारणले। आज हेर्नु त, मैले गल्ती गरेँ भन्ने न श्रीमानलाई छ न श्रीमतीलाई छ, त पनि लाग म पनि लाग्छु, बरु धन सम्पत्ति कुम्ला, यस्तो किसिमको कुरामा उनीहरू लागे। अनि त्यसपछि उनीहरूको समय यस्तै तरिकाले चाहिँ बित्दै गयो, समय बित्दै गयो, बित्दै गयो। केही समय पछाडि त्यो बिन्दुकको मृत्यु भयो। मृत्यु भयो। उसले जीवनमा गतिलो त कुनै कामै गरेको थिएन, स्वर्ग जाने त कुरै थिएन, नरकमा गयो। नरकमा गयो। नरकको धेरै वर्षसम्म नरकको चाहिँ भोग गरिसके पछाडि त्यो पापी ब्राह्मण बिन्दुक विन्ध्याचल नाम गरेको पर्वतमा ज्यादै डरलाग्दो पिशाच भएर चाहिँ बस्यो। अब यतापट्टि बिन्दुकको मृत्यु भयो। चञ्चुला आफ्ना छोराहरूसँग परिवारसँग बसिन्। उमेर छँदासँग परपुरुषहरूसँग लागिन्, सहवास गरिन् र धन सम्पत्ति कुम्लाइन्। यस्तै गरेर उनको चाहिँ जवानी चाहिँ सकियो। अब वृद्ध अवस्था आउन लाग्यो, वृद्ध अवस्था आउन लाग्यो। उनी एक दिन संयोगवशले गर्दाखेरि पुण्य समयमा उनीहरू चाहिँ आफ्ना घर परिवारको साथमा चाहिँ उनी गोकर्ण क्षेत्रमा गएकी थिइन्। गोकर्ण क्षेत्रमा जाँदाखेरिमा त्यहाँ गोकर्ण क्षेत्रमा त्यहाँ के भयो त भन्दाखेरि उनले लोक लज्जाका कारण उनी धर्मात्मी भएर स्नान गरेकी होइनन्, गोकर्णमा गएकी होइनन् उनी। कोही कोही मान्छे हुन्छन् नि, कोही पशुपति त आउँछन् तर उनीहरू पशुपति आउन मन भएर आएका होइनन्। समाजले के भन्छ, म पशुपति गयो भने त मेरो पनि मान सम्मान बढ्छ, मलाई पनि राम्रो हुन्छ भन्ने हाम्रा नेताहरू हुन्छन् नि, रात दिन धर्मको विरुद्धमा लाग्छन्। नेपालमा क्रिस्चियनिटी भित्राए, नेपालमा चाहिँ होली वाइन ल्याएर खाए, के के गरे, पशुपति उनीहरूलाई विरोध गर्छन्, पशुपतिको दासत्व स्वीकार्दिन भनेर भाषण गर्छन्। अनि जब चुनाव आउँछ, जब चाहिँ मान्छेहरूको चाहिँ पशुपतिमा अलि भिड हुने समयहरू आउँछन्, त्यति बेला मानिसलाई सेन्टिमेन्टल्ली रूपमा चाहिँ उनीहरूलाई प्रभाव पार्नका निमित्त हाम्रा नेताहरू पशुपति गएर दर्शन गरेका फोटाहरू पोस्ट्याउँछन्, पशुपति जान्छन्। के तिनीहरू साँच्चै भावले पशुपति गएका छन् त? छैनन्। लोक लज्जाका कारण, लोकले मलाई के भन्ला, यहाँका मान्छेले के भन्लान्, म पशुपति गइनँ भने त यी हिन्दूहरूको भोट मलाई आउँदैन, यी पशुपतिमा जाने भक्तहरूको मलाई भोट आउँदैन भनेर भोटका निमित्त जसरी हाम्रा नेताहरू मन्दिर जान्छन्, त्यसै गरेर चञ्चुला पनि अब छोरा बुहारी अरू गाउँले आफन्त इष्टमित्रले के भन्ला भनेर चाहिँ गोकर्णमा गएकी थिइन् र अब गएपछि त नुहाउनै पर्यो भनेर चाहिँ उनले स्नान गरिन्। यस्तै किसिमले उनी त्यही गोकर्ण क्षेत्रमा यताउता डुल्न थालिन्। यस्तै गरेर चाहिँ त्यहाँ एउटा देवताको मन्दिरमा पुगिन्। त्यहाँ के थियो त भन्दाखेरि भगवान शिवजीका शिव महापुराणका दिव्य कथाहरू चलिरहेका थिए। त्यही कथाको प्रसङ्गमा एकजना ब्राह्मणले भन्दै हुनुहुन्थ्यो, समादरणीय श्रद्धालु भक्तजनहरू, जुन स्त्रीले परपुरुषसँग सहवास गर्दछिन्, आफ्नो पुरुषलाई, आफ्नो श्रीमानलाई त्यागेर अरू पुरुषलाई कुदृष्टिले हेर्दछिन् भने ती स्त्री मृत्यु भए पछाडि यमलोकमा जान्छिन् र उनको योनिमा यमराजका दूतले आगोमा तताएको धेरै तातो बनाएको फलामको भाला हालिदिन्छन् भनेर कुनै ब्राह्मणले कथा सुनाइरहेका थिए। त्यो पुराण भनिरहेको ब्राह्मणको मुखबाट यस्ता किसिमको अत्यन्तै डरलाग्दो किसिमको कुरा सुनिसके पछाडि चञ्चुला काप्न थालिन्, किनकि उनले जीवनभर परपुरुषसँग चाहिँ समय बिताइन्, उनले श्रीमानको धर्ममा रहिनन्। त्यसो भएको कारणले उनलाई त्यो के भयो त भन्दाखेरि पीडा भयो, जलन भयो, कतै म पनि मृत्यु पछाडि यमलोक जान्छु कि, म पनि नरक जान्छु कि, मलाई पनि त्यस्तै गरेर मलाई पनि त्यस्तै गराउँछन् कि, ओहो मैले कस्तो गल्ती गरेँ भनेर थरथर थरथर कापिन्। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेले जब गल्तीको महसुस गर्छ नि, उसको शरीरले फरक किसिमको चाहिँ लक्षण देखाइराखेको हुन्छ। मान्छेले जब गल्ती गर्छ नि तब चाहिँ त्यो मान्छे चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ काप्न थाल्दछ कि काम्न थाल्दछ, थरथर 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 काम्न थाल्दछ। कुनै त्यो पश्चाताप गर्यो, उसलाई महसुस भयो क्या, मैले गल्ती गरेँ, यो मैले गर्न हुँदैन थियो, मैले गल्ती गरेँ। कतिपय कुराहरू के हुन्छन् भन्दा मान्छे गल्ती गरे पनि के मैले के गरेको छु र भन्ने हुन्छ। भने कतिपय मान्छे गल्ती गरेपछि ओहो मैले गल्ती गरेँ, मैले बिराएँ, यो मैले गर्न हुँदैन थियो भनेर चाहिँ त्यो मान्छे लाग्छ। त चञ्चुलालाई महसुस गर्यो, मैले जीवनमा गल्ती गरेँ, ओहो मेरो अब राम्रो गति हुँदैन भनेर चाहिँ उनी बसिन्। कथा चलिरहेको थियो, कथा चल्दासम्म उनले कहीँ गइनन्, त्यही भगवान शिवजीका अन्य अन्य कथाहरू श्रवण गरिन्। अनि कथा सकिएपछि सबैजना भक्तहरू आफ्नो आफ्नो बाटो लागे। अनि उनी ब्राह्मण देवता मात्रै भएको समयमा गएर ब्राह्मण देवतालाई दर्शन गरेर ब्राह्मण देवतालाई भनिन्, हे ब्राह्मण देवता, मलाई बचाउनुहोस्, मेरो उद्धार गरिदिनुहोस्, मैले जीवनमा कहिल्यै पनि सत्कर्म गरिनँ, अघि तपाईँले भने जस्तो म जीवनमा कहिल्यै पनि आफ्नो पति धर्ममा रहिनँ, परपुरुषसँग लागेर मैले आफ्नो धर्मलाई हीन गरेँ, म दुराचारी हुँ, म पापिनी हुँ, मेरो उद्धार गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भनेर ती चञ्चुलाले ब्राह्मणका अगाडि भनिसकेपछि ब्राह्मण त देवता हुन्, ब्राह्मण त दयाका खाने हुन्, करुणाका खाने हुन्। ब्राह्मणले भने, हे चञ्चुला, तिमीलाई मैले गलत गरेँ भन्ने जुन कुरा अभ्यास, जुन कुरा तिमीलाई चाहिँ महसुस भयो नि, यो प्रायश्चित्त गर्न खोजिरहेकी छेउ नि, यो नै सबैभन्दा ठुलो कुरा हो। सम्झ, आजका दिनबाट तिम्रा समस्त पाप सकिए। जब व्यक्तिले गल्ती गरेर गल्ती गरे भन्ने कुराको महसुस गर्छ नि, त्यो गल्तीको दोष लाग्दैन। तर गल्ती गरेर पनि, नराम्रो काम गरेर पनि उसले चाहिँ गल्ती गरेको छैन भन्दछ, उसले चाहिँ मैले गल्ती गरिनँ भन्दछ भने त्योभन्दा ठुलो अपराध केही पनि लाग्दैन। अनि तपाईँले हामीले घरमा गरेको, अन्यत्र गरेको पाप तीर्थमा गएर हामीले तीर्थमा गएपछि ती समस्त पापहरू नाश हुन्छन्। तर तीर्थमै गएर पाप गर्यौँ भने हामीलाई वज्रलेपो न भविष्यति, त्यो वज्रलेप बराबर हुन्छ। त्यो तीर्थमा गएर चाहिँ पाप गरेको त्यो पाप कहिले कहीँ गएर चाहिँ त्यो नाश हुँदैन। त्यसो भए कारणले तीर्थमा गएर पनि मैले गल्ती गरेँ भन्न सक्दैन भने त्यो पापी नै ठहरिन्छ।
जीवनमा पाप कर्म गर्छ, तीर्थमा गएर पनि होइन मैले त त्यो त राम्रो काम गरेको, मैले कहाँ पाप गरेँ, मैले कहाँ गल्ती गरेँ, म त यो छु त्यो छु भनेर चाहिँ भन्छ भने त्यो के हो त भन्दाखेरि सरासर त्यो गलत कुरा हो। समादरणीय भक्तजनहरू, तीर्थमा गएर गल्ती स्वीकार गर्नु ठुलो कुरा हो। उनले तीर्थमा आएर गल्ती स्वीकार गरिन्। ब्राह्मणले भने तिमीले गल्ती स्वीकार गर्यौ, यो अत्यन्तै ठुलो कुरा हो। र अर्को कुरा, वैराग्यले सम्पन्न भएको शिव महापुराणका कथा सुन्दाखेरि तिमीमा पनि वैराग्य उत्पन्न भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब तिमीले उद्धार हुन्छौ, तिमी नआत्त्यौ भनेर ब्राह्मणले भने। त्यही समयमा चञ्चुलाले अत्यन्तै रुँदै विलाप गर्न थालिन्, हे ब्राह्मण देव, मैले क्षणिक सुखका निमित्त ज्यादै डरलाग्दा डरलाग्दा पाप कर्महरू गरेकी छु, जसको फलस्वरूप मैले कस्तो किसिमको दुर्गति भोग्नु पर्ने हो त्यो मलाई थाहा छैन। कुन मार्गमा कुमार्गमा लागेकी हे पापिनीलाई यो अब कसले सहयोग गर्ला, मेरो कसले उद्धार गर्देला, मृत्यु पश्चात मलाई यमराजका दूतहरूले कसरी चाहिँ दूतहरूले पासो लगाएर रहेको मैले हेर्न कसरी सकुला, मेरो अवस्था कस्तो होला, मलाई उद्धार गर्नुहोस् हे ब्राह्मण देवता, मलाई यो पापबाट चाहिँ मुक्ति दिलाउनुहोस् हे ब्राह्मण देवता भनेर उनले के गरिन् त भन्दाखेरिमा उनले प्रार्थना गरिन्। यसरी ब्राह्मणसँग उनले प्रार्थना गरिसके पछाडि अब सुतजी भन्नुहुन्छ, ब्राह्मणले भने हे चञ्चुला नआत्त्यौ, शिव महापुराणको यो वैराग्यले परिपूर्ण भएको उत्तम कथा सुनेपछि भगवान शिवजीको कृपाले तिमीमा यो संसारप्रति वैराग्य उत्पन्न भयो र आफूले गरेको कर्म गलत रहेछ भन्ने कुराको महसुस भयो। अब तिमी निश्चिन्त भएर भगवान शिवजीको शरणमा जाऊ। भगवान शिवको कृपाले सबै पापहरू तत्कालै नष्ट हुनेछन्। आज म तिमीलाई तिम्रो उद्धारका निमित्त भगवान शिवजीको यशले परिपूर्ण भएको अत्यन्तै रहस्यमयी कुराहरू बताउनेछु, जसले तिम्रा पापहरूलाई नाश गर्नेछ र तिम्रो मुक्ति दिनेछ, तिम्रो सुखदायक चाहिँ उत्तम गति तिमीले प्राप्त गर्नेछौ। हे चञ्चुला, श्री शिव महापुराणका कथाहरू सुन, जसका कारणले तिम्रा समस्त पापहरूबाट तिमी शुद्ध हुनेछौ र तिमीले उत्तम गति प्राप्त गर्दछौ। हेर, शिव पुराण सुनिसके पछाडि जसरी पनि बुद्धि शुद्ध हुन्छ, त्यो शिव पुराण बाहेक अन्य कुनै पनि कुराबाट यो बुद्धि शुद्ध हुन सक्दैन, यो प्रायश्चित्त हुन सक्दैन। त्यसो भएको कारणले प्रायश्चित्तका निमित्त शिव महापुराण सर्वश्रेष्ठ छ। तिमीले शिव महापुराण सुन। जसरी एउटा ऐना सफा गरेपछि त्यसमा आफ्नो अनुहार स्पष्ट देखिन्छ, फोहोर ऐनामा गएर आफ्नो अनुहार हेरियो भने के हाम्रो अनुहार देखिन्छ त? देखिँदैन। त्यस्तै गरेर हामीहरूले जब शिव महापुराणको कथा सुन्दछौँ तथा त्यति बेला हाम्रो बुद्धि सफा हुन्छ, हाम्रो मन सफा हुन्छ र मन सफा भइसके पछाडि मनमा त्यो मनुष्यको शुद्ध चित्तमा बस्नुभएका शिव पार्वती भगवानको कृपाले गर्दाखेरि हामीलाई परमपद प्राप्ति हुन्छ। भगवानलाई खोज्न कैलाश जानु पर्दैन, भगवानलाई खोज्न कहीँ जानु पर्दैन, भगवान त आफ्नो मनभित्र हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मनमा भएका भगवानलाई सम्झ अनि शिव महापुराणका कथाहरू सुन। यसरी यो कथारूपी साधन सबै प्राणीहरूका लागि ज्यादै उपयोगी र उपकारी हुने भएकाले भगवान शिवजीले प्राणीको कल्याणलाई दृष्टिगत गरेर यो पुराणको प्रकट गराउनु भएको हो। हेर, जब तिमीले कथा सुन्छौ, कथाबाट भगवान शिवजीको ध्यान सिद्ध हुन्छ। मान्छेले भन्छन् नि, कथा किन सुन्ने? थाहा छ तपाईँहरूलाई कथा किन सुन्ने? कथा किन सुन्ने त भन्दाखेरि कथया सिद्ध्यति ध्यान मनया गिरिजापते ध्यान ज्ञानम परम तस्मात् कैवल्यम भवति ध्रुवम। कथा किन सुन्ने त भन्दाखेरि कथा सुनिसके पछाडि हाम्रो ध्यान सिद्ध हुन्छ र ध्यानको माध्यमबाट हामीलाई ज्ञान प्राप्ति हुन्छ र त्यो ज्ञानको आधारमा हामीलाई मोक्ष प्राप्ति हुन्छ। मोक्षका निमित्त हामीलाई के चाहियो? ज्ञान चाहियो। ज्ञानका निमित्त के चाहियो? ध्यान चाहियो। र त्यो ध्यान सिद्ध हुनलाई हामीले भगवानका गुणानुवाद गरेका कथाहरू हामीले सुन्नु पर्दछ। यदि कसैले भगवान शिवजीको ध्यान नगरी शिव महापुराणका कथाहरू मात्र सुन्दछ भने उसले अर्को जन्ममा भगवान शिवजीको ध्यान गरेर मात्रै परमगति प्राप्त गर्न सक्दछ। कथा नसुनिकन, शिवजीको ध्यान नगरिकन कथा सुन्दछ भने काम छैन। कथया सिद्धति ध्यान, ध्यानका लागि कथा र कथाका लागि ध्यान।
अत्यन्तै नङ र मासुको जस्तो सम्बन्ध छ। असिद्ध शङ्कर ध्यानम कथामेव शृणोति। शङ्करको ध्यान गर्नुहुन्छ तर कथा सुन्नुहुन्न भने तपाईँको त्यो ध्यान सिद्ध हुँदैन। ध्यान सिद्ध नभएपछि तपाईँलाई ज्ञान प्राप्ति हुँदैन। ज्ञान प्राप्ति नभएपछि तपाईँलाई परम गति प्राप्त हुँदैन। त्यसो भएको कारणले सप्राप्यान्य भवे ध्यानम शम्भोर याति पराङ्गति। त्यसो भएको कारणले ध्यान गर्नुपर्दछ, कथा सुन्नुपर्दछ। कथा सुनिसके पछाडि मात्रै ध्यान शुद्ध हुन्छ। यो शिव महापुराणको कथा सुनेर भगवान शिवजीको आराधना गर्ने अत्यन्तै पापी मानिसले पनि सहजै सिद्धि प्राप्त गर्दछ। त्यसो भएको कारणले गर्दाखेरि ध्यान गर्नुपर्दछ। यसले शिव महापुराणको कथाले यो संसार सागरबाट सधैँका लागि यथार्थ रूपमा मुक्त गरिदिन्छ। भगवान शिवको कथा सुनेपछि त्यसको मनन र विधिपूर्वक अध्ययन गर्नुपर्दछ। यसबाट चित्त शुद्ध हुन्छ। कथा श्रवणत शम्भोर मन नाच ततम ततो हृदा निधि ध्यासन तस्यैव चित्त शुद्धिर्भवत्यलम। हामीले चित्त शुद्धिका निमित्त पहिला सुरुमा भगवानका कथा सुन्नुपर्दछ। अब यहाँ आएर कथा सुन्यो, यहाँ अब हामीले सामाजिक सञ्जालबाट कथा सुन्नुभयो तर चिन्तन गर्नु भएन। भगवानका कथा सुनेपछि मनन गर्नु भएन, अध्ययन गर्नु भएन भने त्यसले तपाईँको चित्त शुद्ध हुँदैन। चित्त शुद्धि गराउनु पर्ने हुन्छ पहिला। चित्त शुद्धिका निमित्त भगवानका कथा सुन्ने अनि त्यो के रहेछ भनेर गुरुले बताएका ती बाणीहरूलाई मनन गर्ने, चिन्तन गर्ने अनि आफूले पनि यस्तो कथाहरू अध्ययन गर्नुपर्दछ। तब मात्र के हुन्छ त भन्दाखेरि हाम्रो चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसके पछाडि भगवान शिवजीको चाहिँ भक्ति आफ्ना पुत्र ज्ञान र वैराग्यको साथमा प्रकट हुन्छन् अनि यो संसारमा भगवान शिवजीको कृपाले अलौकिक मुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। यो संसारमा जन्मिएर जसले भगवान शिवजीको भक्ति गर्दैन त्यसलाई पशु सम्झनु पर्दछ, किनकि उसको चित्त मायामा धेरै आसक्त हुने भएको छ। त्यसो भएको कारणले जसको मायामा आसक्त भएको छ त्यो सांसारिक बन्धनबाट मुक्त हुन सक्दैन। तद्विनः पशुर्ज्ञेयो माया बन्धन सक्तधि संसार बन्धनान्नैव मुक्तो भवति स ध्रुवम्। जसले भगवान शिवजीको भक्ति गर्दैन त्यो पशु समान हुन्छ। जसले शिवजीको भक्ति गर्दछ तब उसमा के हुन्छ त भन्दाखेरि ध्यान चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि ज्ञान प्राप्ति गर्दछ र उसले मोक्ष प्राप्ति गर्दछ। त्यसैले भगवान शिवजीको भक्ति अपरिहार्य छ। हे समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले भगवान शिवजीको भक्ति अवश्य गरौँ, भक्ति गरौँ, नाम सङ्कीर्तन गरौँ जति सकिन्छ। मैले जानिनँ होइन, जान्ने कोसिस गरौँ। मैले जान्दिनँ, मलाई कथा आउँदैन होइन, घरमा एउटा पुराण ल्याएर पढ्ने कोसिस गरौँ। अहिले त नेपालीमा पनि लेखेका कथा पुराणहरू पाउँछन्, ती कथाहरू ल्याएर हेर्ने कोसिस गरौँ, अवश्यमेव हामीहरूलाई लाभ हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, जसले शुद्ध मनले भगवान शिवजीको चरणको स्मरण गर्दछ त्यो यही जन्ममा मुक्त हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले मनमा कुनै पनि विकार नराखिकन, मनमा कुनै पनि शङ्का उपशङ्का नराखिकन शुद्ध चित्तले भगवान शिवजीको चरणको दर्शन गर्नुपर्दछ, भगवान शिवजीको स्मरण गर्नुपर्दछ। त्यति बेलै हाम्रो के हुन्छ त भन्दाखेरिमा मुक्ति हुन्छ। ध्यायत शिव पदाब्जम चेतसा निर्मलेन वै एकेन जन्मना मुक्ति सत्यम सत्यम वदाम्यम। यो कुरा कुनै झुटो कुरा होइन। जसले शुद्ध मनले भगवान शिवजीको चरणको स्मरण गर्दछ भने उसको धेरै जन्म कुर्नु पर्दैन, यही जन्ममा उसको मुक्ति हुन्छ, यही जन्ममा उसको मुक्ति हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यदि यही जन्ममा यो संसारको माया बन्धनबाट तपाईँ मुक्ति चाहनुहुन्छ भने शुद्ध मनले भगवान शिवजीलाई सम्झिनुहोस्, अरू केही गर्न पर्दैन। यस्ता किसिमबाट सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, यस्ता किसिमको उपदेश दिएर ब्राह्मण चुप लागे। उनको हृदय दयाले ज्यादै नरम भएको थियो। ती ज्यादै शुद्ध चित्त सम्पन्न ब्राह्मण एकाग्र भएर भगवान शिवजीको ध्यान गर्न थाले। त्यसपछि बिन्दुकी पत्नी चञ्चुला पनि मनमा नै ज्यादै प्रसन्न भइन्। ब्राह्मणको त्यो उपदेश सुनेर उनका आँखाबाट आँसु रसाउन थाले। त्यसपछि अत्याधिक हर्षित भएकी ब्राह्मणपन्थी चञ्चुलाले ती ब्राह्मणका दुवै गोडा समाएर, म अति कृतार्थ भए, मेरो उद्धार गरिदिनु भयो, तपाईँ धन्य धन्य हुनुहुन्छ, तपाईँलाई कोटी कोटी नमन गर्दछु भनेर ब्राह्मणको प्रार्थना गरिन्। त्यसपछि सुतजी भन्नुहुन्छ, यस्ता प्रकारबाट चञ्चुलाले हात जोडेर ब्राह्मणको प्रार्थना गरिसके पछाडि चञ्चुलाले त्यो शिव महापुराणको कथा सुन्ने इच्छाले ज्यादै उत्साहित हुँदै ती ब्राह्मणको सेवा गर्न थालिन्। त्यसपछि ती भगवान शिवका परम भक्त तथा शुद्ध बुद्धि सम्पन्न ब्राह्मणले त्यही ठाउँमा गोकर्णको क्षेत्रमा चञ्चुलालाई शिव महापुराणको ज्यादै पवित्र कथा सुनाए। यस प्रकारले त्यो गोकर्ण क्षेत्रमा ती ब्राह्मणबाट ती ब्राह्मणकी पत्नी त्यो भक्ति ज्ञान र पत्नीले भक्ति ज्ञान र वैराग्य बढाएर मुक्ति दिने शिव महापुराणको ज्यादै उत्तम कथा सुनिन् र त्यो उत्तम कथा सुनिसके पछाडि बिन्दुकी पत्नी चञ्चुला ज्यादै कृतार्थ भइन्। सद्गुरुको कृपाले गर्दाखेरिमा उनले आज शिव महापुराणका कथा सुन्न पाइन् र उनी त्यस्तो पापको चाहिँ त्यो नरकको संसारबाट आज उनी मुक्त भएर आज पुण्यात्मा बनिन्। हेर्नु त, सद्गुरु राम्रो गुरु भेटियो भने के हुँदो रहेछ? भगवान प्राप्ति हुँदो रहेछ, यो माया मोहको बन्धनबाट मुक्ति हुँदो रहेछ। अब अहिले त सद्गुरु भेटाउन गाह्रो छ। सबैले आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्, मेरोमा शरणागति लिनुहोस्, आउनुहोस्, यो हुनुहोस्, सबैले बोलाइरहेका छन्। सद्गुरु भेटाउन गाह्रो छ। सद्गुरुको भेट जीवनमा चाहिँ सद्गुरु प्राप्ति भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो जीवन उज्यालो हुन्छ। हामीलाई यो संसारको भुमरीबाट सद्गुरुले माथि लैजानुहुन्छ। तर सद्गुरुको फेला परेन भने जतिवटा गुरु फेरे पनि, जतिवटा गुरुसँग दीक्षा लिए पनि हुनेवाला केही पनि छैन। त्यसैले सद्गुरुको कृपा हुनका लागि आफू पनि पहिला आचरणमा रहनुपर्दछ, आफ्नो मन शुद्ध हुनुपर्दछ। शुद्ध चित्तले सद्गुरुको चिन्तन गर्नुहोस्। एक दिन तपाईँलाई भगवान शिवजीले सद्गुरु आफै पठाइदिनुहुन्छ, त्यसमा कहीँ गएर खोज्नु पर्दैन। एक दिन भगवान शिवजीले जाऊ, त्योसँग गएर शिक्षा ल्याऊ, त्योसँग गएर ज्ञान ल्याऊ, तिम्रो कल्याण हुन्छ भनेर भगवान शिवजीले आफै बाटो लगाइदिनुहुन्छ। त्यसो भएको कारणले सद्गुरुको पहिचान गर्नका निमित्त, सद्गुरुको चिन्तन, सद्गुरुको कृपाका निमित्त आफ्नो मनलाई शुद्ध बनाउनु सद्गुरु प्राप्त हुनुहुन्छ। यस्ता किसिमबाट चञ्चुलाले आज भगवान शिवजीको ध्यान गर्न थालिन्, चिन्तन गर्न थालिन्। अब शिव महापुराणको कथा सम्पन्न भयो। त्यस पछाडि उनी त्यही गोकर्णको क्षेत्रमा बसिन्। त्यहाँको तीर्थमा गएर जलमा स्नान गरेर अब स्नान गर्दै जान थालिन्। उनलाई आफ्नो शरीरको मतलब हुन थालेन। उनको कपाल अब जटा पर्न थाल्यो। गेरु वस्त्र धारण गरिन्, हैन, समग्र शरीरमा खरानी भस्म धारण गरिन्, रुद्राक्षका आभूषण लाउन थालिन्। यस्ता किसिमबाट उनले शिवको नाम जपिरहन्थिन्। संयमित वचन, हल्का खानेकुरा, सात्विक भोजनले गर्दाखेरि उनले के भयो त भन्दाखेरि उनी भक्तिमा लीन भइन्। यस्ता किसिमबाट उनी शिवजीको ध्यान गर्दै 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 त्यो समयमा उनले धेरै समय बिताइन्। पछि आयु समाप्त भएपछि भक्ति ज्ञान र वैराग्यले सम्पन्न भएकी ती चञ्चुलाले आनन्दसँग शरीरको परित्याग गरिन्। शरीरको परित्याग गरिन्। आज चञ्चुलाले शरीरको परित्याग गरिसके पछाडि आकाशबाट भगवान शिवजीले पठाउनुभएका गणहरू आएर अलौकिक विमानमा राखेर ती चञ्चुलालाई आज कैलाश धाममा लिएर गए र माता पार्वतीको छेउमा लए। माता पार्वतीको छेउमा लए। भगवान शिवजीको धाममा जाँदाखेरि चञ्चुलाले आज भगवान शिवजीलाई कस्तो स्वरूपमा देखिन् त भन्दाखेरिमा नीलग्रीवं पञ्चवक्त्रं त्र्यम्बकं च चन्द्रशेखरं वामाङ्गे विव्रतं गौरीं विद्युत्पुञ्ज समप्रभां। भगवान शिवजीको घाँटीमा निलो चिन्ह शोभायमान भएको छ। भगवान शिवजीका पाँचवटा मुखहरू छन्, प्रत्येक मुखमा तीनवटा आँखाहरू छन्। उहाँको शिरमा आधा चन्द्रमाले सुशोभित भएको छ, मुकुट लाउनु भएको छ। आफ्नो देब्रेतिर बिजुलीको थुप्रो जस्तै प्रकाशमय भइरहेकी देवी पार्वतीलाई राख्नु भएको छ। भगवान शिवजीको शरीरको कान्ति कपुर जस्तै सेतो छ। उहाँले सबै प्रकारका अलंकार तथा समग्र शरीरमा खरानी लगाउनु भएको छ। उहाँको शरीरमा सेतो वस्त्र शोभायमान भइरहेको छ। यस्तो ज्यादै उज्जवल वर्णको भगवान शिवजीलाई देखिसके पछाडि चञ्चुला त एकटकसँग भइन्, हेरेको हेरै भइन्। भगवान शिवजीले पार्वतीलाई हेरेको हेरै भइन् र हेरेको हेरै भइसके पछाडि भगवान शिवजीको यो दिव्य दर्शन उनले प्राप्त गरिसकेपछि उनले भगवान शिवजीलाई बारम्बार प्रणाम गरिन्। भगवान शिवजीले प्रणाम गरिन् अनि त्यसपछि जगदम्बिका पार्वती सहित भएर आज पार्वतीले अलौकिक स्वरूप धारण गरेकी ती बिन्दुक पत्नी चञ्चुलालाई ज्यादै प्रेम भावले आफ्नो सङ्गिनी बनाउनु भयो, आफ्नो साथी बनाउनु भयो। हेर्नु त आज चञ्चुला शिव महापुराणको कथाको प्रभावले गर्दाखेरि आज शिवलोक प्राप्त गरेर माता पार्वतीकी सङ्गिनी बन्न पाइन्। अब यो सम्मको कथा शिव आज चञ्चुलाले मृत्यु पश्चात पार्वतीको सङ्गिनी बन्न पाइन् भन्ने सम्मको कथा मैले सुनाएँ। अब के सुन्ने इच्छा छ शौनकादि ऋषिहरू, तपाईँ भन्नुहोस् भनेर भन्दा शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे सुतजी महाराज, तपाईँ धन्य हुनुहुन्छ। आज तपाईँका कथा सुन्दाखेरि यति आनन्द आएको छ, यति आनन्द आएको छ नि, साँच्चै यो आनन्द कहीँ प्रकट गरेर प्रकट गरिसाध्य छैन। आज भगवान शिवमा भक्तिभाव बढाउने ज्यादै आश्चर्यजनक कथा तपाईँले हामीलाई सुनाउनुभयो। हे सुतजी महाराज, यसरी सद्गति प्राप्त गरेर शिवलोकमा गएपछि चञ्चुलाले के गरिन् तथा उनका पति बिन्दुको अवस्था कस्तो भयो, यो विषयमा सुन्ने इच्छा छ प्रभु भनेर भन्दा सुतजी भन्नुहुन्छ, हे शौनक, एक दिन कैलाशमा माता पार्वतीसँग सँगै रहेकी चञ्चुलाले एक दिन उनले पार्वतीको नजिकै गएर दुवै हात जोडी प्रार्थना गरिन्, हे पार्वती माता, गिरिजे स्कन्द मातस् त्वं सेविता सर्वदा नरै सर्वसौख्य प्रदे शम्भो प्रिय ब्रह्मस्वरूपिणी। हे हिमालय पुत्री पार्वती, हे कार्तिकेयकी माता, हे गणेशकी माता, हे शिव पार्वती, मनुष्यहरूले सधैँ तिम्रो सेवा गर्दछन्। हे शिवजीकी प्रिया, हे ब्रह्मस्वरूपिणी, तिमी सबै प्रकारको सुख प्रदायिनी छौ। तिमीले यो संसारमा सबै किसिमका सुख प्रदान गर्दछौ। ब्रह्मा विष्णु सहित सम्पूर्ण देवताले तिम्रो सेवा गर्दछन्। तिमी सगुण र निर्गुण हुनुका साथै सूक्ष्म आनन्द स्वरूपिणी आद्य कालिका प्रकृति पनि तिमी हौ। हामीले प्रकृति प्रकृति भन्छौँ नि, प्रकृति भनेको हो उनी माता पार्वती कालिका हुनुहुन्छ, आद्य स्वरूप हो। माता पार्वतीको आद्य स्वरूप, पहिलो स्वरूप के हो? प्रकृति हो। तिमीले संसारको सृष्टि पालन संहार गर्छौ तथा तिनैवटा गुणको परम आश्रय पनि तिमी हौ। तिमी ब्रह्मा विष्णु महेश्वरको निवास स्थान पनि हौ र उनीहरूलाई थापना गर्ने पराशक्ति पनि तिमी हौ। ब्रह्मा विष्णु महेश्वरको निवास स्थान पनि तिमी हौ र ब्रह्मा विष्णु महेश्वरलाई स्थापना गर्ने पनि तिमी हौ। हे भगवती, सृष्टि स्थिति लयकारी त्रिगुणा त्रिशूलालया ब्रह्मा विष्णु महेशानं सुप्रतिष्ठा करा भवा। हे भगवती, यस्ता किसिमबाट चञ्चुलाले माता पार्वतीको प्रार्थना गरिसके पछाडि पार्वती चञ्चुलाको भक्ति देखेर अत्यन्तै प्रसन्न हुनुभयो। अनि पार्वतीले भनिन्, हे चञ्चुला, भन, तिम्रो प्रार्थनाबाट म प्रसन्न भए, के वर माग्दछु भन, के छ त कुरा भन भनेर भन्दा आज चञ्चुलाले भनिन्, हे माता पार्वती, हे हिमालय पुत्री पार्वती, मेरो पति बिन्दु यस समयमा कहाँ छन् होला? उनको अवस्था कस्तो छ होला? मलाई मेरो आफ्नो पति भेट्ने उपाय बताइदिनुहोस्। मेरो पति उमेरमा वेश्यासँग गमन गर्ने र सधैँ पाप कर्म गर्ने भएका कारणले उनको राम्रो गति भएको छैन होला। उनी अहिले कस्तो अवस्थामा छन्? मेरो पतिको कसरी उद्धार हुन सक्दछ, यो जान्न चाहन्छु माता पार्वती भनेर भनिसके पछाडि आज माता पार्वतीले चञ्चुलाका कुरा सुनेर भन्नुहुन्छ, हे चञ्चुला, तिम्रा पति बिन्दु धेरै पापी थिए, उनको मन अत्यन्तै दूषित थियो, उनी अत्यन्तै आसक्त भएर वेश्याहरूसँग सहवास गर्दथे, अत्यन्तै महामूर्ख थिए। त्यसो भएको कारणले गर्दाखेरि उनले जीवनमा कहिले भगवान शिवजीको नाम लिएनन्, कथा सुनेनन्। त्यो भएको कारणले गर्दाखेरि उनले मृत्यु पश्चात नरक प्राप्त गरे। नरकमा हजारौं वर्षसम्म उनले दुःख कष्ट भोगे र नरकमा दुःख कष्ट भोगिसके पछाडि बाँकी उनले जुन पाप कर्म गरेका थिए त्यो पापको भोग भोग्नका निमित्त उनी विन्ध्याचल नाम गरेको पर्वतमा पिशाच भएर बसेका छन्। यो समयमा तिम्रा पति बिन्दुक अनेकौं प्रकारले दुःख भोग्दै विन्ध्याचल नाम गरेको पर्वतमा वायु भोजन गरेर बसिरहेका छन्, अनेक किसिमका कष्ट सहिरहेका छन्। सुतजी महाराज भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, यस्ता किसिमबाट पार्वती मातालेका कुरा सुनिसके पछाडि ती चञ्चुला आफ्ना पतिले अत्यन्तै दुःख पाएको कुरा सुनेर अत्यन्तै दुखी भइन्। अनि चञ्चुलाले भनिन्, हे आमा भगवती, जस्तो भए पनि उनी मेरा श्रीमान हुन्, त्यसो भएको कारणले गर्दाखेरि अब ममाथि कृपा गरेर त्यो मेरा पतिको कसरी उद्धार हुन सक्दछ, उनले कसरी उत्तम गति प्राप्त गर्न सक्दछन्, यो विषयमा मलाई उपाय बताइदिनुहोस् माता, मेरो यो पतिको उद्धार हुने बाटो लगाइदिनुहोस् भनेर भनिसके पछाडि माता पार्वतीले भन्नुहुन्छ, हे चञ्चुला, तिम्रा पतिले अत्यन्तै श्रद्धा भावले शिव महापुराणका पुण्यदायक कथा सुने भने उनले सबै दुर्गतिबाट यथार्थ रूपमा मुक्त भएर उत्तम गति प्राप्त गर्न सक्दछन्। जगदम्बिका देवी पार्वतीका यस्ता प्रकारका अमृत जस्तै धेरै सुमधुर कुरा सुनिसके पछाडि दुवै हात जोडेर शिर निहुर्याएर आज चञ्चुलाले बारम्बार माता पार्वतीको दण्डवत प्रणाम गरी माता पार्वतीसँग आग्रह गरिन्, हे माता पार्वती, अब मलाई त केही पनि थाहा छैन, हजुर सम्पूर्ण चिजको ज्ञाता जगदम्बिका भगवती पार्वती हुनुहुन्छ। हे आमा भगवती, मेरा पतिलाई अब शिव महापुराण सुन्ने व्यवस्थापन हजुरले मिलाइदिनुहोस्, मेरो पतिको उद्धार गर्नुहोस् भनेर उनले पार्वती माताको प्रार्थना गरिसके पछाडि आज माता पार्वतीले चञ्चुलाको कुरा सुनिसके पछाडि उनको मनमा पनि दया भाव उत्पन्न भयो। त्यसपछि पार्वतीले भगवान शिवजीको उत्तम कीर्तिगान गर्ने गन्धर्वका राजा तुम्बुरुलाई बोलाएर उनीसँग ज्यादै प्रसन्नता भाव रूपमा चाहिँ उनले भनिन्, हे तुम्बुरु नाम गरेका राजा थिए, हे तुम्बुरु, तिम्रो भगवान शिवमा धेरै प्रेम भाव छ, तिमी मेरो मनको कुरा बुझेर मेरो अभिलाषा अनुसारको कार्य सिद्ध गर्दछौ। त्यो भएको कारणले गर्दाखेरि आज म एउटा कुरा गर्दछु, ध्यान दिएर सुन। तिमी मेरी सङ्गिनी, मेरी साथीका पति विन्ध्याचल नाम गरेको पर्वतमा पिशाच रूपमा छन्। अब तिमी विन्ध्याचल नाम गरेको पर्वतमा गएर भगवान शिवजीका गाथा महापुराणका कथाहरू त्यो बिन्दुकलाई सुनाऊ, जसले गर्दाखेरि उसको मुक्ति होस्, जसले गर्दाखेरि उसको कल्याण होस् भनेर तुम्बुरुलाई माता पार्वतीले आज्ञा दिइसके पछाडि आज तुम्बुरु कहाँ गए त भन्दाखेरि विन्ध्याचल नाम गरेको पर्वतमा गए। पर्वतमा गएर हेर्दाखेरिमा पिशाच त्यो बिन्दु पिशाच रूपमा चाहिँ डरलम्म भयमा लडेको छ। त्यो पिशाचलाई बाँधेर, फेरि पिशाच हो, त्यसो गर्दाखेरि के त्यो गर्ला, कथा नसुन्ला भनेर बाँधेर उसलाई चाहिँ अब तुम्बुरुले भगवान शिवजीका कथाहरू सुनाउन थाले है। तुम्बुरुलाई भगवान शिवजीका कथाहरू सुनाउन थाले। त्यसपछिबाट अब के भयो त भन्दाखेरिमा माता पार्वतीले भन्नुभएको थियो, तिमीले त्यहाँ गएर कथा सुनाइसके पछाडि उनलाई शिवजीको नजिकमा ल्याउनु, यस्ता किसिमको उनले आज्ञा पाएका हुनाले जगदम्बिका भगवती पार्वतीको यस्तो आज्ञा पाएका तुम्बुरुले मनमा नै धेरै प्रसन्न भएर आफ्नो भाग्यको प्रशंसा गरे। आज संसारमा कति भक्तहरू छन्, तर माताले आज मलाई नै सम्झनु भयो, यो मेरो अहो भाग्य हो भन्ने सम्झेर उनी विन्ध्याचल नाम गरेको पर्वतमा गएर त्यो पिशाचलाई बाँधेर उनले भगवान शिवजीका उत्तम यश गाउने अति शक्तिशाली शिव महापुराणका कथाहरू भन्न लागे। त्यो समयमा तिनैवटा लोकमा पार्वतीको आज्ञा पालन गर्दै एउटा पिशाचको उद्धारका लागि शिवपुराणको कथा सुनाउन तुम्बुरु विन्ध्याचल पर्वतमा गएको समाचार तीव्र गतिमा फैलियो। आज माता पार्वती स्वयं एउटा पिशाचको उद्धारका लागि लागि पर्नु भएको छ भन्ने कुरा सारा संसारमा यो कुरा फैलियो। त्यस पछाडिबाट यो कुरा फैलिसके पछाडि भगवान शिवजीका गाथाहरू सुन्ने इच्छा भएका सम्पूर्ण ऋषिगणहरू, सम्पूर्ण देवताहरू विन्ध्याचल नाम गरेको पर्वतमा आइपुगे। त्यो पर्वतमा यसरी ज्यादै आदरपूर्वक शिवपुराण सुन्न आएका मनुष्यहरूको आश्चर्यजनक र कल्याणकारी समाजको जमघट भयो। आज विन्ध्याचल पर्वत जहाँ एउटा पिशाच बसेको थियो, त्यही आज शिव भगवानका कथाले गर्दाखेरि आज सारा सन्त महन्त, सारा ऋषिगणहरू, सारा देवताहरू त्यहाँ आए। त्यो त पुण्यभूमि जस्तो पो भयो, त्यो त तीर्थ बराबरको हुन थाल्यो। त्यसपछि तुम्बुरुले त्यो पिशाचलाई बाँधेर आसनमा राखेपछि हातमा बिडा लिएर भगवान शिवजीको कथा सुनाउन थाले। शिवजीको कथा सुनाउने सिलसिलामा उनले महात्म्यसहित विद्येश्वर संहितादेखि वायवीय संहितासम्मका सातैवटा संहिताले युक्त भएको शिव महापुराणको कथा सुनाए।
यस्ता किसिमबाट सातै संहिता भएको शिवपुराण ज्यादै भक्तिभावपूर्वक सुने पछाडि त्यहाँ उपस्थित भएका सबै श्रोता यथार्थ रूपमा कृतार्थ भए। यो अत्यन्तै पुण्यदायक शिवपुराण सुनिसके पछाडि पिशाचले आफ्नो सबै पाप पखालिएको त्यो पैशाचिक शरीर परित्याग गरिदिए। बिन्दुकले आज पिशाच रूपमा पिशाच योनि पाएको थियो, जुन शरीर पाएको थियो त्यो शरीरलाई उसले चाहिँ त्याग गर्यो र उसले अलौकिक स्वरूप धारण गर्यो। उसको अलौकिक शरीरलाई देखेर तुम्बुरु पनि अचम्म परे। त्यो बिन्दुक त आज भगवान शिवजीकै स्वरूप भयो। यस्ता किसिमबाट अलौकिक शरीर धारण गरेका बिन्दुकलाई आफ्नी पत्नी चञ्चुलासहित आफ्नो पनि भगवान शिवजीको अलौकिक चरित्रको कीर्तन गर्न थाले। हेर्नुहोस् त, शिव महापुराणको कथामा कति ठुलो शक्ति रहेछ। आज बिन्दुक जस्तो चाहिँ पिशाच पनि उत्तम गति प्राप्त गर्यो। शिव स्वरूप धारण गरेर चञ्चुलाको साथमा हिमालय पर्वत कैलाशमा ऊ बस्न थाल्यो, शिवजीको यश गाउन थाल्यो, शिवजीको कीर्तन गर्न थाल्यो। यस्ता किसिमबाट तुम्बुरुले तत्कालै शिवलोकमा लगे, शिवजीको दर्शन गराए। त्यहाँ जगदम्बिका देवी पार्वतीसहित भगवान शिवजीले बिन्दुको सत्कार गर्दै उनलाई आफ्नो गढ बनाउनु भयो, बिन्दुकलाई आफ्नो गढ बनाउनु भयो। उता माता पार्वतीले चञ्चुलालाई आफ्नो साथी बनाइसक्नु भएको थियो। त्यो अति बाक्लो ज्योति स्वरूप धेरै आनन्ददायक सनातन लोकमा अविचल भएर बस्ने अवसर पाएकाले चञ्चुला र बिन्दुक अत्यन्तै के भए त भन्दाखेरिमा आनन्दित भए। इत्येतत् कथितं पुण्य मितिहास मगापहं शिव शिव परानन्दम निर्मलम भक्तिवर्धनम। यस्ता किसिमबाट यो सबै पापहरू यथार्थ रूपमा नष्ट गरिदिने, सम्पूर्ण पापहरूलाई नाश गरिदिनेवाला ज्यादै पवित्र शिव पार्वतीलाई अति आनन्दित बनाउने, ज्यादै पवित्र तथा उहाँहरूमा भक्तिभाव बढाउने यो उत्तम कथा मैले तपाईहरूलाई सुनाएँ शौनकादि ऋषिहरू भनेर सुतजीले भन्नुहुन्छ। य इदं शृणुयात् भक्त्या कृते यद्वा समाहित स भुक्त्वा विपुलान् भोगा नन्ते मुक्ति मवाप्नुयात्। जसले यो पुराण भक्तिभावपूर्वक सुन्दछ, जसले श्रद्धा भक्तिभावपूर्वक यो पुराण सुन्दछ वा एकाग्रतापूर्वक यसको पाठ गर्दछ भने त्यसले अनेकौं सांसारिक सुखहरू भोग गरेर अन्तिममा मुक्ति प्राप्त गर्दछ। भगवान शिवजीको भक्ति चाहने भक्तले, संसारमा सांसारिक सुख चाहने व्यक्तिले, मोक्ष चाहने व्यक्तिले यो कथा दैनिक सुन्नु पर्दछ। दैनिक सुन्यो भने उसलाई संसारका समस्त सुखहरू प्राप्त हुन्छ र भगवान शिवजीको कृपा प्राप्ति हुन्छ र अन्तिममा मुक्ति प्राप्त हुन्छ भन्ने सम्मको कथा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउनुभयो भन्ने कथा मैले पनि हजुरहरूलाई श्रवण गराएँ। आजको लागि यति नै। हामीहरू पुनः भोलिको दिनमा नयाँ कथाहरू लिएर आउनेछौँ भन्दै अब उनै भगवान शिवजीको सानो सङ्कीर्तन गर्दै हामीहरू आजको कथालाई भेट मार्दछौँ। जय बोलिए पशुपतिनाथ भगवानको जय।